राधे राधे साथीहरू, आजको यो क्वेसन आन्सर सिरिजमा तपाईहरुलाई स्वागत छ। आजको यो सेसन हामीले नयाँ साथीहरू जसले भर्खरै लोकसेवा तथा कम्पिटेटिभ इक्जामको तयारी गर्दै हुनुहुन्छ उहाँहरूलाई सहजता मिल्ने उद्देश्यले सुरु गर्न गइरहेका छौँ। आजको यो सेसनमा हामी खरिदार 2083 मा सोधिएका क्वेसनहरू हेर्नेछौँ, के कस्तो तरिकाले सोधिएको छ र आजको सेट हाम्रो खरिदार 2083 बाट र भोलिदेखि चाहिँ हामी के गर्छौँ साथीहरू, कुन पार्टबाट कति पढ्ने, कहाँदेखि पढ्ने, कस्तो तरिकाले पढ्ने, तपाईहरुलाई बुझ्न एकदमै सजिलो होस् भन्ने उद्देश्यले म तपाईहरुलाई कम्प्लिट एउटा पार्टबाट कतिसम्म पढ्नुपर्छ भनेर म क्वेसन आन्सर तयार गर्छु र ती क्वेसनहरूको सल्युसन पनि लिएर उपस्थित हुन्छु, जसले चाहिँ नयाँ साथीहरूलाई धेरै हदसम्म सहयोग गर्नेछ। र आजको सेसन चाहिँ हाम्रो खरिदार 2083 को इक्जामदेखि रहेका सेटहरू, जीकेका सेटहरू चाहिँ मैले लिएर आएको छु र क्वेसनहरू के कस्ता सोधिएका छन् यसैको बारेमा हेर्नेछौँ। सो सबैभन्दा पहिलो क्वेसन चाहिँ मैले यहाँनिर स्क्रिनमा राखिदिएँ साथीहरू। पहिलो क्वेसन रहेको छ, दिगो विकासका 17वटा लक्ष्यहरूमध्ये पाँचौँ लक्ष्य केसँग सम्बन्धित छ भनेर भनेको छ साथीहरू। अब यो दिगो विकासका लक्ष्य भन्ने बित्तिकै तपाईँलाई थाहा होला साथीहरू, संयुक्त राष्ट्र सङ्घको एउटा कार्यक्रम अन्तर्गत रहेको 2015 देखि सुरु भएका कुराहरू हुन् यिनी, हैन। 17वटा लक्ष्यहरू राखिएको छ। गरिबी निवारणदेखि लिएर हाम्रो चाहिँ यता अन्तर्राष्ट्रिय सम्बन्धसँग सम्बन्धित लक्ष्यहरूसँग सम्म विषयवस्तुहरू रहेका छन्। सो क्वेसन सोधिएको छ, दिगो विकासका 17वटा लक्ष्यमध्ये पाँचौँ लक्ष्य कुन हो भनेर क्वेसन सोधिएको छ र अप्सनमा राखिएको छ gender equality, quality education, zero hunger and clean energy भनेर चाहिँ राखिएको छ। ल कमेन्ट गर्नुहोस् त साथीहरू, अप्सन कमेन्ट गर्नुहोस् है त। ल कमेन्ट गर्नुहोस् त साथीहरू, दिगो विकासको 17औं लक्ष्यमध्ये पाँचौं लक्ष्य हाम्रो कुन हो त साथीहरू? जेन्डर इक्वालिटी है। यो चाहिँ लैङ्गिक समानता भन्ने चाहिँ हाम्रो रहेको छ। अनि क्वालिटी एजुकेसन कति हो साथीहरू? क्वालिटी एजुकेसन भनेको हाम्रो फोर्थ लक्ष्य हो। अनि जिरो हङ्गर भनेको हाम्रो कति लक्ष्य हो साथीहरू? जिरो हङ्गर भनेको हाम्रो सेकेन्ड लक्ष्य हो। अनि क्लिन इनर्जी भनेको सेभेन्थ लक्ष्य रहेको छ है त साथीहरू। तपाईँहरूलाई थाहा होला साथीहरू, सजिलो छ है। अनि तपाईँले सबै याद गर्नुपर्छ है, 1 नम्बरदेखि 17वटा लक्ष्य छन्, 17 नम्बरसम्म याद गर्नुपर्छ। जस्तो कि गरिबी निवारण भयो हैन, जिरो हङ्गर भयो, भोकमारीको अन्त्य, त्यो पछाडि गुणस्तरीय स्वास्थ्य भयो, त्यो पछाडि शिक्षा भयो, त्यो पछाडि लैङ्गिक समानता, त्यो पछाडि के भयो क्लिन इनर्जी के अरे स्वास्थ्यको कुरा भयो, के अरे स्वच्छ वातावरणको कुरा, त्यो पछाडि क्लिन इनर्जीको कुरा हैन, त्यो पछाडि आर्थिक विकासको कुरा। यस्तो तरिकाले तपाईँले सबै कुराहरू चाहिँ क्रमैबद्ध याद गर्नु होला, किनभने यस्तो तरिकाले पछिल्लो 2 वर्षमा लगातार सोधिएको छ है त। ओके साथीहरू, योभन्दा पहिले चौथो लक्ष्य सोधिएको थियो भने 82मा चौथो सोधिएको थियो भने 83मा हाम्रो पाँचौँ लक्ष्य सोधिएको छ। सबै लक्ष्यहरू याद गर्नु होला साथीहरू है। हामीले वातावरण र दिगो विकासको क्लासमा गरेका छौँ, ती कुराहरू हेर्नु होला। ल अर्को क्वेसन रहेको साथीहरू, यो 2 नम्बरको क्वेसन। हाम्रो यहाँनिर क्वेसन नम्बर मिस्टेक भएको छ साथीहरू है, सबैमा क्वेसन नम्बर चाहिँ यहाँ गलत गलत टाइपिङ भएको छ साथीहरू है। यो चाहिँ 2 नम्बरको क्वेसन, ल गर्नुहोस् त 2 नम्बरको क्वेसन के छ। 2 नम्बरको क्वेसन यस प्रकार रहेको साथीहरू, तलका भनाइ सही वा गलत के छन् छुट्याउनुहोस् भनेर क्वेसन दिएको छ। सबैभन्दा पहिलो भनेको डिपिटी खोप भ्याकुते रोग, धनुष्टकार र लहरे खोकी विरुद्ध दिइने खोप हो भनेर भनेको छ। अनि बिसिजी खोप बच्चा जन्मेको 1 वर्षभित्र दिइन्छ। पक्षघातबाट बचाउनको लागि पोलियोको खोप दिइन्छ भनेको छ। अनि बिफर रोग लिसा भाइरसको कारणले लाग्छ भनेर भनेको छ। ल कुन सही छ ल भन्नुहोस् त साथीहरू। ल डिपिटी भ्याकुते रोग को हो साथीहरू? डिपिटी भ्याकुते रोग धनुष्टकार र लहरे खोकीको लागि हो के हो? ल कमेन्ट गर्नुहोस् है त। ल भन्नुहोस् त साथीहरू, डिपिटी रोग कुन भाइरस विरुद्ध हो? बिफर भाइरस भनेको स्मल फक्स होइन साथीहरू, होइन, यो स्मल फक्स हो। SMALL SMALL FOX, small pox virus हो होइन। ए पिओएक्स हुन्छ कि एफओएक्स हुन्छ? के हुन्छ साथीहरू? SMALL POX हुन्छ होला होइन, स्मल फक्स भाइरस है। ल भन्नुहोस् त साथीहरू, ल कुन सही छ? बिफर रोग लिसा भाइरसको कारणले लाग्छ, पक्षघातबाट बचाउन पोलियो खोप दिइन्छ, बिसिजी खोप बच्चा जन्मेको 1 वर्षभित्र दिइन्छ, अनि डिपिटी खोप भ्यागुते रोग, धनुष्टकार र लहरे खोकी विरुद्ध दिइन्छ भनेर भनेको छ। ल कुन सही छ लेख्नुहोस् त। ल हेरौँ है त के छ। डिपिटी रोग चाहिँ भ्याकुते, धनुष्टकार र लहरे खोकी, यो चाहिँ बिल्कुलै सही छ साथीहरू है। यो चाहिँ हाम्रो सही छ। डिपिटी खोप चाहिँ 3वटा रोगको लागि लगाइने हो।
अनि बीसीजी खोप जन्मिएको एक वर्षभित्र लगाइन्छ। कुल मिलाएर भन्नुपर्दा यसलाई पनि हामी करेक्ट नै मान्छौँ। अर्को रहेको छ पक्षघातबाट बचाउन पोलियो लगाइन्छ, प्यारालाइसिसबाट बचाउनको लागि पोलियो खोप लगाइन्छ, यो पनि सही छ। तर बिफर रोगबाट लिसा भाइरसको लागि हो साथीहरू होइन साथीहरू है। यो स्मल फक्स भन्ने छ नि साथीहरू, यो चाहिँ भ्यारियोला भाइरस भन्छ साथीहरू है। के भन्छ साथीहरू? भ्यारियोला भाइरस भन्छ, VARIOLA, VARIOLA भ्यारियोला भाइरस भन्छ साथीहरू। यो स्मल फक्स भन्ने चाहिँ भ्यारियोला भाइरसको कारणले गर्दा लाग्छ। यो लिसा भाइरस भन्ने जुन छ नि साथीहरू, यसको कारणले रेबिज लाग्छ है, रेबिज रोग लाग्छ यो लिसा भाइरसको कारणले गर्दा, जस कारणले गर्दा अप्सन नम्बर आइभी चाहिँ गलत हुन जान्छ। आइआइआई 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 ठिक, आइभी गलत। ल यति चाहिँ तपाईँहरूले सल्भ गर्न सक्नु पर्यो। अर्को एकदमै इम्पोर्टेन्ट क्वेसन है साथीहरू, यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन। यो मैले तपाईँलाई कम्तीमा पनि म बढ्ता भन्दैन साथीहरू, यो इक्जाममा जानुभन्दा पहिले चाहिँ मैले 3 नम्बरको है यो क्वेसन, इक्जाममा जानुभन्दा पहिले लगभग मैले 20-25 चोटि यो क्वेसन भनेको थिएँ र यो क्वेसन आएको पनि छ योचोटि है, धेरैचोटि मैले तपाईँहरूलाई भनेको क्वेसन। ल कुन भिटामिनको कमीले कुन रोग लाग्छ भनेर क्वेसन छ साथीहरू है, अथवा रिकेटस रोग कुन भिटामिनको कमीले लाग्छ भनेर भनेको छ। ल भन्नुहोस् त साथीहरू, रिकेटस कमेन्ट गर्नुहोस् त। ल तपाईँहरूलाई थाहा होला साथीहरू, यो 3 नम्बरको क्वेसन हो। यहाँ क्वेसनको अप्सन किन गलत भइरहेछ कि सबै अप्सनहरू गलत भएको छन्। ए को कमीले त के लाग्छ साथीहरू? रतन्धो, I blindness होइन। भिटामिन बी को कमीले बेरी बेरी है, बेरी बेरी। सी को कमीले स्कर्भी है, स्कर्भी। अनि डी को कमीले त हाम्रो के लाग्ने भयो साथीहरू? डी को कमीले हाम्रो रिकेटस लाग्ने भयो है, भिटामिन डी को कमीले रिकेटस रोग लाग्छ। त्यसै गरी भिटामिन ई को कमीले बाँझोपन हुन्छ भने भिटामिन के को कमीले ब्लड क्लटिङ हुँदैन है। यी कुराहरू त पनि तपाईँले एकचोटि हेर्नु होला, महत्त्वपूर्ण छ है। यो क्वेसन धेरैचोटि आइसकेको क्वेसन हो र यो साल चाहिँ अब यता सङ्गठित संस्थातिर पनि आउन सक्ने सम्भावित क्वेसन अन्तर्गत पर्छ विज्ञान र प्रविधिबाट है। सो ध्यान दिनुभयो साथीहरू, ए को कमीले रतन्धो, बी को कमीले बेरी बेरी, सी को कमीले स्कर्भी भने डी को कमीले चाहिँ रिकेटस रोग लाग्छ भनेपछि अप्सन नम्बर डी हाम्रो करेक्ट भयो है त। अर्को रहेको छ हाम्रो 4 नम्बरको क्वेसन साथीहरू है। 4 नम्बरको क्वेसनमा के छ भन्दाखेरि चाहिँ तलको भनाइ अध्ययन गरी विकल्पहरूबाट सही उत्तर छान्नुहोस् भनेर चाहिँ 4 नम्बरमा दिएको छ, बर्ड फ्लू र स्वाइन फ्लूसँग सम्बन्धित। यो क्वेसन पनि मैले तपाईँलाई धेरैचोटि भनेको क्वेसन हो है साथीहरू है। यो मैले यो क्वेसन पनि प्र्याक्टिस चाहिँ गराएकै क्वेसन हो, नयाँ साथीहरूलाई थाहा नहोला, अब नयाँ साथीहरूले पनि प्र्याक्टिस गर्नु पर्यो। 4 नम्बरको क्वेसन है, यो 2 नम्बर यहाँ गलत भएको छ। 4 नम्बरको क्वेसन, बर्ड फ्लू जनावरबाट मानिसमा सर्ने रोग हो, स्वाइन फ्लू श्वास प्रश्वास सम्बन्धी रोग हो, अनि बर्ड फ्लू सर्वप्रथम कम्बोडियामा देखा परेको रोग हो भनेर भनेको छ। ल भन्नुहोस् त साथीहरू कुन सही छ? ल तपाईँले एउटा कुरा ध्यान दिनु होला साथीहरू, बर्ड फ्लू भनेको चाहिँ H5N1 है। बर्ड फ्लू भनेको H5N1 virus है, यो इन्फ्लुएन्जा भाइरस हो है, N1। अनि स्वाइन फ्लू भनेको चाहिँ कुन हो साथीहरू? H1N1। यिनी सबै इन्फ्लुएन्जा भाइरस हुन् है साथीहरू। इन्फ्लुएन्जा भाइरसका कारणले गर्दा सर्ने रोग बर्ड फ्लू, स्वाइन फ्लू, यिनी चाहिँ के हुन्छ साथीहरू? जनावरबाट मानिसमा सर्छन्, अथवा बर्ड फ्लू चाहिँ चराबाट मानिसमा सर्छ। स्वाइन फ्लू भनेको के हो साथीहरू? स्वाइन फ्लूलाई चाहिँ हामी सङ्गुरबाट मान्छेमा सर्छ भनेर हामी भन्न सक्छौँ है। ल बर्ड फ्लू जनावरबाट मानिसमा सर्ने रोग हो, यसलाई हामी सही मान्न सक्छौँ। अर्को रहेको छ स्वाइन फ्लू श्वास प्रश्वास सम्बन्धी रोग हो, यो पक्कै पनि श्वास प्रश्वास सम्बन्धी नै रोग हो, यसले फोक्सोमा अट्याक गर्छ। अनि बर्ड फ्लू सर्वप्रथम कम्बोडियामा होइन साथीहरू है। बर्ड फ्लू मलाई जहाँसम्म लाग्छ हङकङमा देखिएको रोग हो है। यो मानवमा चाहिँ पहिलोपटक हङकङमा 1997मा देखिएको है। 1997मा यो पहिलोपटक हङकङमा देखिएको है रोग हो, जस कारणले गर्दा हामी चाहिँ के भन्छौँ साथीहरू। अब तपाईँको बुकमा के लेखेको छ यो कुरालाई मलाई त्यति मतलबको कुरा भएन साथीहरू, किनभने यस्तो जानकारीहरूमा कुनै बुकमा फरक जानकारीहरू हुन्छ साथीहरू, यो आफ्नो तरिकाले हेर्नु होला है। यस्तो कुनै कुनै जानकारीहरू फरक छ, डाटाहरू फरक छ भने चाहिँ त्यो तपाईँहरूको किताबमा के छ त्यसलाई पनि मान्यता दिन सक्नुभयो, अदरवाइज मैले भनेको जानकारीलाई पनि मान्यता दिन सक्नुहुन्छ। जस्तो कि अब यो हङकङको कुरा छ, यसको हङकङको 1997मा सायद यो कुरा तपाईँको बुकमा फरक लेखेको हुनसक्छ, अदरवाइज केही छैन। स्वाइन फ्लू श्वास प्रश्वास सम्बन्धी रोग हो, तर तपाईँले एउटा कुरामा चाहिँ कन्फ्युज नहुनु होला साथीहरू है। ल सबैभन्दा पहिला यसको अप्सन चाहिँ सी नम्बर सही भयो, अप्सन नम्बर सी सही छ। तर तपाईँले चाहिँ यसमा चाहिँ के गर्न सक्नुहुन्छ साथीहरू, आइआईलाई मात्रै, यो डी नम्बरलाई पनि तपाईँले करेक्ट चाहिँ मान्न सक्नुहुन्छ है, किनभने आईलाई चाहिँ तपाईँ के भन्न सक्नुहुन्छ साथीहरू, चराबाट मान्छेमा सर्ने भन्न सक्नुहुन्छ, अथवा जनावर त हो नि त, चरा पनि जनावरमै पर्छ है, किनभने चरा पनि अब यता एनिमलिया किङडम एनिमेलियामा नै पर्ने हो। त्यसै कारणले गर्दा हामी बर्ड फ्लूलाई पनि सरी चराहरूलाई पनि जनावर क्याटेगोरीमै राख्छौँ, त्यसै कारणले गर्दा यो सही हुन्छ। तर तपाईँले डीलाई पनि अप्सन चाहिँ मान्न सक्नुहुन्छ है, तर यसको अप्सन भनेको सी चाहिँ सही हुनसक्छ है। ओके, अगाडि बढौँ। अब जाउँ साथीहरू 4 नम्बर पछाडि हाम्रो 5 नम्बरको क्वेसन। तलका मध्ये कुन चाहिँ सार्क सङ्गठनको उद्देश्य होइन, कुन उद्देश्य हो भनेर भनेको छ। सार्कको उद्देश्य कुन हो भनेर भनेको छ। ल, सार्कको उद्देश्य कुन सही छ साथीहरू? ल गर्नुहोस् त, तलका मध्ये सार्कको उद्देश्य कुन चाहिँ हो भनेर भनेको छ। ल, अब सार्कको उद्देश्यको कुरा गर्नुहुन्छ भने चाहिँ अब आर्थिक वृद्धिलाई चाहिँ हामी सार्कको उद्देश्य मान्न सक्छौँ है। यसलाई चाहिँ हामी आर्थिक वृद्धि प्रवर्धन गर्ने चाहिँ मान्न सक्छौँ। सांस्कृतिक सहयोग अभिवृद्धि यो पनि हो साथीहरू, तर आतङ्कवाद विरुद्ध सैन्य सहयोग चाहिँ यो चाहिँ गलत छ है साथीहरू। किनभने सार्कले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ बडापत्रमै सैन्य गठबन्धन तथा द्विपक्षीय सैन्य मामिलालाई चाहिँ निषेध गरेको छ है। बडापत्रमा नै उल्लेख गरिदिएको छ कि द्विपक्षीय सैन्य गठबन्धन चाहिँ हुन गर्न मिल्ने छैन भनेर बडापत्रमा उल्लेख गरेको छ। त्यसै कारणले गर्दा सैन्य सहयोग चाहिँ होइन साथीहरू है। मतलब सार्कको उद्देश्य चाहिँ सैन्य सङ्गठन होइन, त्यसै कारणले गर्दा अप्सन नम्बर आइएनआइआई चाहिँ करेक्ट हुन जान्छ है त। है ल, यो गर्नुभयो, ठिक छ है त। अर्को छ साथीहरू 4, अर्को कति नम्बरमा भयो, 5 नम्बर, यो 6 नम्बरको क्वेसन है त। 6 नम्बरको क्वेसन हेर्नुहोस् त, यो गलत छ, यहाँ क्वेसन नम्बर गलत भइरहेछ। ल, नेपालले हालसम्म कतिवटा T20 विश्वकप क्रिकेट प्रतियोगितामा सहभागी जनाएको छ भनेर भनेको छ। ल, नेपालले चाहिँ हालसम्म T20 विश्वकप प्रतियोगितामा कतिवटामा सहभागी जनाएको छ भनेर भनेको छ। ल, कमेन्ट गर्नुहोस् त साथीहरू। करेन्ट अफेयरबाट सोधिएको यो क्वेसन मैले तपाईँहरूलाई दुई तिनचोटि भनेको क्वेसन हो यो पनि है, भनेको थिएँ मैले। नेपालले हालसम्म कतिवटा T20 विश्वकप क्रिकेट प्रतियोगितामा सहभागी जनाएको छ भन्ने चाहिँ भनेको छ क्वेसनमा। ल, कमेन्ट गर्नुहोस् त साथीहरू। ल, ठिक छ है। यो क्वेसन पनि सजिलो छ, गाह्रो चाहिँ छैन साथीहरू। सबैभन्दा पहिले 2014को वर्ल्ड कप जहाँ जो कुन भएको थियो, बङ्गलादेशमा भएको थियो। बङ्गलादेशमा भएको 2014को वर्ल्ड कपमा नेपालले पार्टिसिपेट गरेको थियो। अनि अर्को रहेको छ 2024को वर्ल्ड कप, ठ्याक्कै 10 वर्ष पछाडि, 10 वर्ष पछाडि चाहिँ कहाँ USA र वेस्ट इन्डिजमा भएको। अनि त्यो पछाडि 2026को वर्ल्ड कप, 2026को इन्डिया र श्रीलङ्कामा भएको वर्ल्ड कप है त। यी तिनवटा वर्ल्ड कपमा चाहिँ नेपालले पार्टिसिपेट जनाएको छ T20 विश्वकपमा भनेपछि option number B the correct answer. Okay साथीहरू, ठिक छ। ल, अगाडि बढौँ है त। यिनी कुन कुन देशमा कुन वर्ल्ड कप कुन कुन देशमा भएका थिए यो कुरा याद गर्नु होला है, तपाईँलाई इम्पोर्टेन्ट छ। अर्को रहेको छ 6 नम्बर 7 नम्बरको क्वेसन हेरौँ। अर्को 7 नम्बरको क्वेसन, विश्व विख्यात दार्शनिक सुकरात कुन देशमा जन्मिएका थिए भनेर भनेको छ है। सुकरात कुन देशका हुन् साथीहरू? ल, अब विश्व विख्यात दार्शनिक सुकरातको जन्म कुन देशमा भएको छ भन्ने कुरालाई चाहिँ अब यिनको जन्म चाहिँ 400 ईसापूर्व 470 समथिङ कतिमा भएको है। ईसापूर्व 470मा चाहिँ जन्मिएका हुन् अथवा 470 बिसीमा चाहिँ यिनी जन्मिएका हुन्। अब तपाईँले कुरा गर्नुहुन्छ भने चाहिँ जर्मनी र अमेरिका त हुने कुरा भएन साथीहरू है। जर्मनी र अमेरिका हुने कुरा भएन, किनभने यिनी चाहिँ यसमा चाहिँ त्यस्तो दार्शनिक जन्मिने कुराहरू अथवा यिनी चाहिँ आधुनिक युगका प्रमुख राष्ट्र हुन् साथीहरू है। अमेरिका र जर्मनी चाहिँ आधुनिक युगका प्रमुख राष्ट्र हुन् र यिनी चाहिँ प्राचीन युगमा चाहिँ अमेरिका र जर्मनी चाहिँ त्यति धेरै विकसित थिएनन्। त्यसै कारणले गर्दा हामी चाहिँ यिनलाई चाहिँ सिधै क्यान्सल आउट गर्न सक्छौँ साथीहरू। अनि यसमा चाहिँ अब हामी यसलाई चाहिँ नमानौँ, रुसलाई पनि मान्दैनौँ साथीहरू, रुस पनि आधुनिक युगकै हो भने ग्रिस नै हो साथीहरू है। यो प्राचीन दार्शनिकहरू धेरैजसो ग्रिसदेखि अथवा हाम्रो अर्को कुन देश थियो मैले ठ्याक्कै दिमागमा आएन साथीहरू, ग्रिस भयो, रोम भयो, यस्तो यस्तो ठाउँदेखि चाहिँ आएका हुन्छन् साथीहरू। यिनी चाहिँ ग्रिसदेखि हुन् है साथीहरू। सुक्रात चाहिँ ग्रिसको एथेन्स भन्ने सहरमा जन्मिएका व्यक्ति हुन् है। ग्रिसको कहाँ साथीहरू? एथेन्स, एथेन्स भन्ने सहरमा है, एथेन्स भन्ने सहरमा चाहिँ जन्मिएका व्यक्ति हुन्। लगभग 470 बिसीमा चाहिँ जन्मिएका व्यक्ति है। अब तपाईँले एउटा कुरा चाहिँ ध्यान दिन सक्नुभयो साथीहरू, जर्मनमा पनि केही दार्शनिकहरू चाहिँ छन्, जस्तो कि जर्मनमा कार्ल मार्क्स चाहिँ जन्मिएका हुन् साथीहरू यता जर्मनीमा। अनि इम्यानुअल भन्ने चाहिँ इम्यानुअल कान्ट जस्ता है, इम्यानुअल कान्ट हुन्छ, एल कान्ट हुन्छ होइन, इम्यानुअल कान्ट जस्ता दार्शनिक चाहिँ यता जर्मनीमा देखिएका हुन्। त्यसै कारणले गर्दा यिनी चाहिँ अब सुक्रात भन्ने चाहिँ प्राचीन दार्शनिक भयो। प्राचीन त अब ग्रिस भयो, रोम भयो, यस्ता यस्ता देशबाटै हुने भयो। सो सजिलो थियो है त, अप्सन ग्यास गर्नलाई सजिलो थियो, नजाने पनि ग्यास गर्न सकिने थियो। हालाकि यसको अप्सन चाहिँ ग्रिस रहेको छ है त। जाउँ अब 8 नम्बरको क्वेसनमा साथीहरू, 8 नम्बरको क्वेसनमा जाउँ। युरोपियन युनियनका सम्बन्धमा देखाएका मध्ये कुन भनाइ सत्य होइन भनेर भनेको छ है। गलत कुन छ भनेर भनेको छ। राजधानी अब युरोपियन युनियनको प्रधान कार्यालय भन्छ है, राजधानी भन्दा पनि प्रधान कार्यालय भन्छ। प्रधान कार्यालय ब्रुसेल्स बेल्जियममा रहेको छ है त, ब्रुसेल्स बेल्जियम है, ब्रुसेल्स बेल्जियममा भएको छ। युरोपियन युनियन स्थापना चाहिँ कति 1956 देखि भएको भनेर मान्न सकिन्छ, अथवा 1952 है इसिएससीको अथवा इइसी युरोपियन के छ इकोनोमिक कम्युनिटीको रूपमा चाहिँ स्थापना भएको। पछि गएर 1992मा मास्ट्रिक्ट सन्धिले चाहिँ यसलाई चाहिँ युरोपियन युनियनको नाम दिएको भनेर चाहिँ हामीले पुरै इतिहास पढ्नुपर्छ। अब यी इतिहासको कुराहरू तपाईँलाई म उता क्लासमा पनि पढाउँछु, रेकर्डेड भिडियोहरू पनि छ, गएर हेर्न सक्नुभयो साथीहरू। राजधानी चाहिँ बेल्जियममा रहेको, ब्रुसेल्समा रहेको छ। सदस्य राष्ट्रहरू 31वटा छैनन् है साथीहरू। भनेपछि यहाँ चाहिँ सत्य होइन गलत कुन हो भनेर सोधेको छ। गलत कुन हो भनेपछि हाम्रो चाहिँ यो चाहिँ गलत रहेको छ। बेलायत यसको सदस्य होइन भनेको छ साथीहरू, यो बिल्कुलै सही छ, किनभने यो चाहिँ कहिले 2020मा चाहिँ ब्रेक्जिट भन्ने एउटा के अरे जनमत सङ्ग्रह भएको थियो र त्यो जनमत सङ्ग्रहदेखि चाहिँ 2020मा चाहिँ यो बेलायत चाहिँ बाहिरिएको, त्यसै कारणले गर्दा यो सदस्य होइन। स्पेन यसको सदस्य हो, पक्कै पनि स्पेन चाहिँ सदस्य हो। भनेपछि कुल मिलाएर हाम्रो चाहिँ 31वटा सदस्य राष्ट्र छैनन् साथीहरू, एक कति 27वटा छन् होइन, अहिले 27वटा छन् होला। ल यति कुरा तपाईँले ध्यान दिनु होला है त। अर्को रहेको छ साथीहरू 7 नम्बर नभनौँ, यो कति नम्बर, यो 9 नम्बरको क्वेसन साथीहरू। 9 नम्बरमा के छ, जनसङ्ख्याको आधारमा ठुलोदेखि सानोको क्रम उल्लेख गर्नुहोस् भनेर भनेको छ है। जनसङ्ख्याको आधारमा सानोदेखि ठुलोको क्रम उल्लेख गर्नुहोस् भनेको छ। ल कमेन्ट गर्नुहोस् त। ल यसको कुरा गर्नुहुन्छ भने सबैभन्दा ठुलो राष्ट्र त कुन हो साथीहरू? सबैभन्दा ठुलो राष्ट्र इन्डिया हो भने सबैभन्दा सानो राष्ट्र कुन हो साथीहरू? मालदिप्स। इन्डिया र मालदिप्स सबैभन्दा सानो राष्ट्र हो। अनि त्यो पछाडिको कुरा गर्नुहुन्छ भने दोस्रोमा हामी चाहिँ पाकिस्तान हुन्छ साथीहरू, इन्डिया पाकिस्तान भयो। अनि त्यो पछाडि बङ्गलादेश भयो, त्यो पछाडि बङ्गलादेश, अनि बङ्गलादेश पछाडि कुन हुन्छ? अफगानिस्तान है, अफगानिस्तान, त्यो पछाडि नेपाल, अनि त्यो पछाडि भुटान, भुटान अनि मालदिप्स। 1 2 3 4 5 6 7 हुनेछ। एउटा कुन छुट्यो? भारत, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान, नेपाल, श्रीलङ्का है। नेपाल पछाडि श्रीलङ्का है, श्रीलङ्का अनि त्यो पछाडि भुटान है त। भनेपछि यो हिसाबले सबैभन्दा पहिलो कुन पर्ने भयो साथीहरू? पाकिस्तान सबैभन्दा पहिला हुने भयो। यो कटआउट भयो, यो कटआउट भयो। पाकिस्तान पछाडि कुन हुने हो? बङ्गलादेश हुने भयो, ठिक छ। बङ्गलादेश पछाडि अफगानिस्तान हुने भयो, बङ्गलादेश पछाडि अफगानिस्तान, नेपाल भनेपछि बी नम्बरको चाहिँ अप्सन सही हुने भयो है त। गर्नुभएको थियो साथीहरू कमेन्ट है। आइपी बा, आइपीलाई केपी भनेर याद गर्नुहोस्। केपी बा एएनएस भनेपछि अनसन बियु बस्नु भयो का माइतीघर मण्डलामा भनेर याद गर्नु साथीहरू है। आइपीलाई केपी भनेर याद गर्नुहोस्। केपी बा अनसन एएनएस अनसन बस्नुभयो माइतीघर मण्डलामा भनेर याद गर्नुहोस्। किन? किनभने राजसभाले टाट पल्टाइदियो नि त, त्यही भएर। ठिक छ साथीहरू।
सजिलो तरिकाले याद गर्ने। आइपीलाई केपी भनेर याद गर्नुहोस्। केपी बा अनसन बस्नुभयो माइतीघर मण्डलामा। भयो साथीहरू, याद गर्ने तरिका त म तपाईँलाई बस्या बसी बनाइदिन्छु नि साथीहरू। तपाईँ के ट्रिक्सको कुरा गर्नुहुन्छ कि? मैले तपाईँलाई ट्रिक्स नदिन खोजेको मात्रै हो। अब कहिले याद हुन्छ साथीहरू, केपी बा माइतीघर मण्डलामा अनसन बस्नुभयो, भयो त साथीहरू। ल अब भयो 8 नम्बरमा है। 8 नम्बरमा के छ साथीहरू? दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन आसियानको स्थापना कहिले भएको हो भनेको छ साथीहरू है। आसियानको स्थापना, ल हामीले चाहिँ सबै सङ्गठनहरूको स्थापना हामीले याद गरेका हौँ साथीहरू है। तपाईँलाई थाहा छ साथीहरू, ब्याङ्कक डिक्लेरेसनबाट यसको स्थापना भएको, ब्याङ्कक घोषणापत्र कहिले भएको साथीहरू? 68मा, भनेपछि 67मा भएको भनेपछि हाम्रा त अरू अप्सन क्यान्सल भइहाल्यो साथीहरू है। 87 क्यान्सल भयो, क्यान्सल भयो, के भयो 67। सजिलो छ नि साथीहरू। यो कहिले स्थापना भएको साथीहरू? थाइल्यान्डको ब्याङ्ककमा है। थाइल्यान्डको ब्याङ्ककमा ब्याङ्कक घोषणापत्रबाट है, घोषणा पत्रबाट कहिले भएको? 1967 अगस्त 8मा चाहिँ। यो आसियान स्थापना हुनुभन्दा पहिले ASEAN मात्रै थियो साथीहरू, तीनवटा राष्ट्र भयो है। एउटा त थाइल्यान्ड भइहाल्यो, अनि अर्को कुन थियो? अर्को मलेसिया भयो साथीहरू। अर्को कुन ठ्याक्कै दिमागमा आएन साथीहरू, हेर्नु होला है। ल अब अर्को छ साथीहरू एकदमै महत्त्वपूर्ण प्रश्न है। 9 नम्बर भयो, यो 10 नम्बर भयो, अब 11 नम्बरको प्रश्न है। 11 नम्बरको प्रश्न हेर्नुहोस् त। ल कमेन्ट गर्नुहोस् है 11 नम्बरको। यो क्वेसन तपाईँले अनिवार्य मिलाउनु पर्छ साथीहरू है। एटलिस्ट तपाईँले अहिलेसम्म लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने तपाईँले सगरमाथा 8वटा अग्ला हिमालको उचाइ त थाहा पाउनु भएको होला, अथवा 8वटा अग्ला हिमाल थाहा नभए पनि क्रम चाहिँ थाहा पाउनु भएको होला है। सकल मेरो कालो छ चिउरीले धुँदा मनै आनन्द भएको छ, तरिका कस्तो राम्रो छ है। तरिका पनि मैले तपाईँलाई भनिदिएको थिएँ, यदि पुरानो भिडियो मेरो हेर्नु भएको छ भने तपाईँलाई आइडिया होला। सकल मेरो कालो छ चिउरीले धुँदा मनै आनन्द भएको छ। 8000 मिटरभन्दा अग्ला हिमालहरू नेपालका है। सगरमाथा, कञ्चनजङ्घा, सकल मेरो कालो छ, म सकल मेरो कालो छ, मकालु, चिउरीले धुँदा चोइयो, धुँदा धौलागिरी, धुँदा मनै मनास्लु, अनि अर्को के छ मनै आनन्द भएको छ भनेपछि अन्नपूर्ण। ल यो त तपाईँले क्रम थाहा पाउनु भएको छ साथीहरू, एटलिस्ट यति क्रम चाहिँ याद गर्नु होला है। सकल मेरो कालो छ चिउरीले धुँदा मनै आनन्द भएको छ भनेर क्रम छ साथीहरू। यो क्रम याद गर्नुभयो भने तपाईँले यो मिलाउन सक्नुहुन्छ, क्रमबाट मिलाउन सक्नुहुन्छ। तपाईँले धेरै दिमाग लगाउनुहुन्छ तर तपाईँको त्यो धेरै दिमाग लगाउने बानीका कारणले गर्दा तपाईँ फेल हुनुहुन्छ है साथीहरू। धेरै दिमाग लगाउने होइन कि जति चाहिन्छ त्यति दिमाग लगाउने हो, धेरै दिमागै लगाउनु पर्दैन। अब यो क्वेसनमा यसको के मिटर याद गर्नुपर्छ? पर्दैन साथीहरू। हामीलाई थाहा छ साथीहरू दुईवटा हिमाल, एउटा मकालु र कञ्चनजङ्घा नेपालको 8000 मिटरभन्दा अग्ला हिमाल दिएको छ मनास्लु, जसमा चाहिँ हाइट बढी कसको छ साथीहरू? हाम्रो हाइट बढी कञ्चनजङ्घाको छ होइन, कञ्चनजङ्घाको हाइट बढी छ भनेपछि हाइट बढी कञ्चनजङ्घा भयो, मनास्लुको हाइट कम छ भयो त साथीहरू। अब यतिबाट एन्सर आइहाल्छ। अब पर्वत श्रृङ्खलाको कुरा गर्नुहुन्छ भने पर्वत श्रृङ्खला यहाँ अब हेर्नुहोस् त, या त तपाईँले यिन दुईवटा मात्रै पनि मिलाउन सक्नुभयो ल है। जस्तो कि सीको 3 डीको 4 कहाँ छ? सीको 3 डीको 4, सीको 3 डीको 4। ल एकछिन है, सीको 3 डीको 4 त तपाईँले यहाँनिर यिनी दुईवटा मात्रै छ, सीको 3 डीको 4 यिनी दुईवटामा क्यान्सल भइहाल्यो। अब जानु साथीहरू हेर्नुहोस् त, अब यहाँ भएको मध्ये पर्वत श्रृङ्खलाको नाम एन्डिज मात्रै पर्वत श्रृङ्खला हो है। अरू यो माउन्ट किलिमान्जरो भन्ने चाहिँ माउन्ट एभरेस्ट के अरे यो चाहिँ हिमालको नाम हो, किलिमान्जरो भन्ने हिमालको नाम हो होइन, तर एन्डिज भन्ने पर्वत श्रृङ्खला हो भनेपछि 1 को 2, 1 को 2 भनेपछि यो पनि क्यान्सल भइहाल्यो। हाम्रो अप्सन भनेको कुन भयो त? ए सही आन्सर भयो कि हो। यस्तो तरिकाले तपाईँले दिमाग लगाउँदै अगाडि बढ्दै, दिमाग लगाउँदै अगाडि बढ्दै गर्नुभयो भने सजिलो हुन्छ। जति चाहिन्छ त्यति हो साथीहरू। यो सबैभन्दा लामो पर्वतमाला यो एन्डिज पर्वतमाला छ साथीहरू। यो कहाँको हो? दक्षिण अमेरिका है साथीहरू है। यो दक्षिण अमेरिकाको सबैभन्दा अग्लो किलिमान्जरो है। भनेपछि तपाईँले यस्तो तरिकाले दिमाग लगाउनु होला। ल यो सगरमाथाका आठवटै हिमालहरूको चाहिँ क्रम चाहिँ याद गर्नु होला है। सगरमाथा, कञ्चनजङ्घा, मकालु, चोयु, धौलागिरी, मनास्लु, अन्नपूर्ण।
सकल मेरो कालो छ, चिउरीले धुँदा मनै आनन्द भएको छ। सकल मेरो कालो मकालु छ, चिउरीले चोयु धुँदा धौलागिरी मनै मनास्लु आनन्द भएको छ अन्नपूर्ण। यस तरिकाले याद गर्न सक्नुभयो। अब तपाईँलाई तरिकाहरू चाहिन्छ भने अब जीकेको क्लास हेर्नु होला मेरो है। ल अर्को छ साथीहरू, यो कति नम्बरको क्वेसन भयो? 12 नम्बरको क्वेसन होइन। ल 12 नम्बरमा जाउँ है त। 12 नम्बरमा के भनेको छ भन्दाखेरि चाहिँ नेपालको प्रमाणित समय अनुसार नेपालमा बिहान 9:15 बज्दा सार्क राष्ट्रको कुन समयमा फरकका आधारमा तलका मध्ये कुन सही हुन्छ भनेर भनेको छ। नेपालमा बिहान 9:15 बजेको छ साथीहरू है। नेपालको समय के छ साथीहरू? ग्रिनविच मिन टाइमदेखि कति फरक छ साथीहरू? 5:45 होइन। नेपालको चाहिँ के छ साथीहरू? नेपालको समय कति छ? UTC Greenwich mean time plus कति छ? 5:45 छ होइन। 5:45, 5 घन्टा 45 मिनटको फरक छ। अब त्यस्तै गरी के छ साथीहरू? भारतमा बिहान 9:30 बज्छ भनेको छ है। भारतमा बिहान 9:30 बज्छ भनेको छ। भारतको कति छ साथीहरू? भारतको कति हुन्छ? भारतको कुरा गर्छौँ भने आइआई भनेपछि 9:30 भनेपछि सही हुन्छ साथीहरू। नेपालको भन्दा कम छ कि माइनस कम बढी छ साथीहरू? भारतको त युटिसी प्लस 5:30 होला भारतको है, किनभने 15 मिनटको फरक छ नेपाल र भारतमा। भनेपछि नेपालमा 5:45 हुन्छ भने पछाडि भनेपछि 5:15 हुन्छ भने 5:30 हुने होइन, 9 बज्नुपर्ने हो है। भारतमा 9 बजेको हुनुपर्छ, तर यहाँ 9:30 भनेको छ, यो चाहिँ गलत भइहाल्यो, यो गलत भइहाल्यो। श्रीलङ्काको चाहिँ कति छ साथीहरू? युटिसी प्लस 6 छ है। के अरे अर्को के छ साथीहरू? भारतको चाहिँ कति छ साथीहरू? युटिसी प्लस 600 छ। अर्थात् नेपालको भन्दा के हुनुपर्छ साथीहरू? सरी, मैले भन्न खोजेको एकछिन है, युटिसी प्लस 6 होइन, युटिसी प्लस 5:30 हुनुपर्छ है। श्रीलङ्का र भारतको त एउटै छ त समय जोन त। श्रीलङ्काको कति छ? श्रीलङ्काको पनि 5:30 छ। 5:30 हुँदाखेरि 9 बजेको हुनुपर्ने, मतलब हाम्रोभन्दा 15 मिनट पछाडि हुनुपर्छ भनेपछि यो त सही छ। अनि पाकिस्तानमा रातिको 8 बज्छ, बिहान बज्दा पाकिस्तानमा रातिको 8 बज्ने त कुरै छैन साथीहरू। पाकिस्तानको चाहिँ युटिसी प्लस 5 छ, युटिसी प्लस 5 छ भनेपछि नेपालभन्दा 45 मिनट पछाडि चलिरहेको हुन्छ, भनेपछि 8 बजेर 30 मिनटमा है। यो चाहिँ रातिको होइन, बिहानको है, यो चाहिँ बिहानको 8 बजेर 30 मिनट गएको हुन्छ। अनि अफगानिस्तानको कति छ साथीहरू? अफगानिस्तानको युटिसी प्लस 4:30 छ है, युटिसी प्लस 4:30 रहेको छ। भनेपछि नेपालको भन्दा ठ्याक्कै 1 घन्टा 15 मिनट पछाडि हुनुपर्छ। भनेपछि यहाँ चाहिँ कति बजेको हुनुपर्ने भयो? बिहानको 8 बजेर, बिहानको 8 बज्नु पर्यो है। यो चाहिँ बिहानको 8 है, बिहानको 8 बजेको चाहिँ हुनुपर्छ यहाँ। भनेपछि यो पनि गलत भयो। त्यसै कारणले गर्दा हाम्रो चाहिँ यो मात्रै सही छ। भनेपछि यो पनि गलत भयो, यो पनि गलत भयो। भनेपछि हाम्रो बी आइआई मात्र सही है त। यो समयको गणना यसरी याद गर्नुलाई, नेपालको भन्दा प्लस छ कि माइनस छ, 15 मिनट पछाडि हुन्छ कि कति मिनट पछाडि छ, कति मिनट अगाडि छ, सार्कको भरि सबै याद गर्नु होला है त। मैले चारवटा को त लेखाइदिइहालेँ, अब तिन चारवटा, अब दुई तिनवटा बाँकी छन् होइन, तिन लेख्नु होला है त सार्कका राष्ट्रहरूबाट। अर्को रहेको छ साथीहरू हाम्रो के छ अर्को है, अर्को ल अर्को क्वेसनमा जाउँ है त। 12 भनेपछि यो चाहिँ 13 नम्बरको क्वेसन, 13 नम्बरको क्वेसन, क्षेत्रफल र जनसङ्ख्याको हिसाबले दक्षिण अमेरिकाको सबैभन्दा ठुलो राष्ट्र कुन हो भनेको छ है। दक्षिण अमेरिकाको आधाभन्दा बढी हिस्सा चाहिँ ओगट्छ है यो देशले। ल 13 नम्बरको क्वेसन गर्नुहोस् त साथीहरू, क्षेत्रफल तथा जनसङ्ख्याको हिसाबले दक्षिण अमेरिकाको सबैभन्दा ठुलो देश कुन हो त? यसको सही आन्सर रहेको छ ब्राजिल है त। यसले चाहिँ क्षेत्रफल र दुवैमा चाहिँ यसले दक्षिण अमेरिकाको आधाभन्दा बढी भाग चाहिँ ओगटेको छ है त। ब्राजिल सही आन्सर रहेको छ। जाउँ अब 14 नम्बरको क्वेसनमा। 14 नम्बरमा दोस्रो विश्वयुद्धको समयमा एक्सिस पावर अन्तर्गत रहेको राष्ट्र इटलीका शासक को थिए भन्छ है। ल इटलीका शासक को थिए साथीहरू? र ल भन्नुहोस् त। यिनी तपाईँका यिनी सबै जति पनि नामहरू छन् साथीहरू दोस्रो विश्वयुद्धसँग जोडिएका महत्त्वपूर्ण नाम हुन् है साथीहरू। तपाईँले सबै व्यक्तिहरू कुन कुन व्यक्तिको भूमिका कहाँ कस्तो रहेको थियो भनेर चाहिँ ध्यान दिनुपर्छ साथीहरू है। एडोल्फ हिटलरको कुरा गरिरहेको छ साथीहरू है। एडोल्फ हिटलर को हुन् त साथीहरू? जर्मनका तानशाह हुन् साथीहरू है। जर्मनका तानशाह हुन् एडोल्फ हिटलर। अनि आर्किड्युक फर्डिनेन्ट भन्ने को हुन् साथीहरू? आर्किड्युक फर्डिनेन्ट भन्ने को हुन्? यिनी भनेका चाहिँ अस्ट्रियाका राजकुमार, जसको चाहिँ हत्या गरिएको थियो साथीहरू है। प्रथम विश्वयुद्ध पछाडि यिनको हत्या गरिएको थियो। लगभग लगभग दोस्रो विश्वयुद्धको प्रमुख कारण भनेर तत्कालीन कारण अन्तर्गत पर्ने अस्ट्रियाका राजकुमार, यिनको चाहिँ हत्या गरिएको थियो। ब्ल्याक हेट सोसाइटी भन्ने याद छ साथीहरू? अस्ट्रियाका को हुन् साथीहरू? राजकुमार, अस्ट्रियाका राजकुमार जो चाहिँ ब्ल्याक हेट सोसाइटीका मेम्बरले चाहिँ गोली हानेर मारेका थिए है त। पहिला चाहिँ बम फाले, बम फालेपछि हस्पिटल लगियो, हस्पिटल गइसकेपछि बचे, बचिसकेपछि चाहिँ यिनलाई चाहिँ फेरि वापिस फर्किँदाखेरि चाहिँ फेरि गोली हानेर हत्या गरेका थिए ब्ल्याक हेट सोसाइटीले है त। आर्किड्युक फर्डिनेन्ट भन्ने चाहिँ व्यक्ति भयो। अर्को छन् साथीहरू हेनरी ट्रुम्यान। यिन चाहिँ दोस्रो विश्वयुद्धको अन्त्यतिर चाहिँ कहाँ थिए साथीहरू? अमेरिकाका राष्ट्रपति है, अमेरिकी राष्ट्रपति कहिले त? दोस्रो विश्वयुद्धको अन्त्यतिर। यिनी को हुन् साथीहरू? हिरोसिमा र नागासाकीमा चाहिँ जापानमा परमाणु बम खसाउने आदेश दिने व्यक्ति पनि यिनै हुन् है त। यो कुरा याद गर्नु होला। भनेपछि बेनिटो मुसोलिन भन्ने चाहिँ व्यक्ति, यिनी मुसोलिन भन्ने यिनले चाहिँ फाँसीवाद है, यिनको बारेमा याद गर्नु होला। फाँसीवाद, इटलीमा फाँसीवादको सुरु गरेका थिए। भनेपछि बेनिटो मुसोलिन चाहिँ इटलीका शासक थिए है त। भयो साथीहरू, ल यो भयो 14 नम्बरको। जाउँ अब 15 नम्बरमा। यो महत्त्वपूर्ण छ है, 15 नम्बरको महत्त्वपूर्ण छ। यिनको क्रम याद गर्नुपर्छ साथीहरू। जीवको उत्पत्तिको आधारमा पृथ्वीको भौगोलिक इतिहासलाई इओन, इरा, पिरियड र इपोक गरी चार भागमा बाँडिएको छ, जसमा सबैभन्दा ठुलो कुन हो भनेर भनेको छ साथीहरू है। सबैभन्दा ठुलो कुन हो भनेको छ। ल यसको क्रम तपाईँले याद गर्नु होला है। इओएन भयो साथीहरू, अनि इआरए इरा भयो, अनि पिइआरआइओडी पिरियड हुन्छ। त्यो पछाडि चाहिँ हाम्रो अन्तिममा कुन हुन्छ साथीहरू? सबैभन्दा सानो भनेको कुन हो? इपिओसिएच, इपोस भन्ने चाहिँ हाम्रो सबैभन्दा सानो है। त्यसै कारणले गर्दा हाम्रो चाहिँ यो इनो भन्ने जुन छ साथीहरू, यहाँ माथिकै क्रम छ त, इनो, इरा, पिरियड र इपोक भन्ने भनेपछि यसको सबैभन्दा ठुलो भाग चाहिँ कुन हो साथीहरू? इनो है त। ल 15 नम्बरको इनो। 16 नम्बरको कमेन्ट गर्नुहोस् त साथीहरू। ल यो हाम्रो 16 नम्बरको उत्तर है त। 16 नम्बरको ल कमेन्ट गर्नुहोस् त। यो 16 नम्बरको तल दिएका नदीहरू र तिनको उत्पत्ति स्थलहरूबीच जोडाइ मिलाउनुहोस् भनेको छ। कुन नदी कहाँदेखि उत्पत्ति भएको भनेर ल भन्नुहोस् त। यसमा एउटा कुरा चाहिँ अलिकति फरक छ है साथीहरू। कुन भनेपछि त्रिशुली नदीको बारेमा। खासमा त्रिशुली भनेको भोट नदी हो साथीहरू है, भोटमा मूल भएको नदी है। त्रिशुली भनेको भोटमा मूल भएको नदी हो, तर यो चाहिँ तिब्बतबाट उत्पत्ति भएर भोटकोशी हुँदै आउँछ यो चाहिँ है, भोटकोशी हुँदै आउँछ। तर यो चाहिँ नेपालभित्र यसको मुख्य सम्बन्ध कुन क्षेत्रसँग छ भन्ने कुरा चाहिँ छ साथीहरू है। त्रिशुली भनेको भोट नदी हो, ध्यान दिनु होला। अब तपाईँहरूलाई यसैले गर्दाखेरि तपाईँलाई कन्फ्युज हुनसक्छ। सानीभेरी त तपाईँले याद गरेको हुनुपर्छ साथीहरू। भेरी र कर्णालीमा सानीभेरी चाहिँ तपाईँले याद गरेको हुनुपर्छ। त्योभन्दा पनि बुढी गण्डकी भयो मादी, मोदी, मोदी हो कि मादी हो साथीहरू? मादी हो कि मोदी हो यसको वास्तविक नाम? तपाईँले यो त याद गर्नुभएको होला साथीहरू है। बुढी गण्डकी गणेश हिमाल त याद गर्नुभएको होला, याद छ कि छैन बुढी गण्डकी गणेश हिमालबाट? अनि सानीभेरी कहाँदेखि हो साथीहरू? सानीभेरी त धौलागिरी हिमालबाट होला। यतिबाट मिल्छ साथीहरू। एकोसी, एकोसी भनेपछि डी। त्रिशुली कुन हुने भयो साथीहरू? बी हुने भयो। त्रिशुली गोसाईकुण्डसँग सम्बन्धित छ। त्रिशुली भोटमा मूल भएको नदी हो, यो भोटबाट आउँछ, भोट हिमालबाट आउँछ है साथीहरू, त्यो चाहिँ ध्यान दिनु होला। फेरि मादी भनेको अन्नपूर्ण है त। ल सही छ साथीहरू, तपाईँहरूको आन्सर कमेन्ट गर्नुहोस् है त। ल ठिक छ, यो 16 नम्बरको भयो। जाउँ अब 17 नम्बरमा, एकदमै महत्त्वपूर्ण क्वेसन छ 17 नम्बरको। ल 17 नम्बरको क्वेसन हेर्नुहोस् त। यो त मैले कतिचोटि साथीहरू तपाईँलाई कतिचोटि दोहोऱ्याएर पढाएको थिएँ, यो क्वेसन त तपाईँले मिस्टेक नगर्नु होला। भण्डारखाल पर्व, अलौ पर्व, लाइब्रेरी पर्व, मकै पर्व। अरू नभए पनि तपाईँले भण्डारखाल पर्व चाहिँ याद गरेको हुनुपर्छ, किनभने भण्डारखाल पर्व चाहिँ जङ्गबहादुर राणाले घटाएको पर्व, जसले चाहिँ के गरेको थियो साथीहरू, नेपालमा राणा शासनको सुरुवात गरेको थियो। मकै पर्व त याद गर्नुपर्छ साथीहरू। मकै पर्व भनेको मकैको खेतीको पर्व हो खासमा। यो मकैको पर्व भनेको चाहिँ खासमा एउटा किताब हो साथीहरू, मकैको पर्व भन्ने चाहिँ किताब हो। अब यो किताबमा चाहिँ के थियो साथीहरू, राजाको विरुद्ध गरेको विरोधमा केही कुराहरू लेखेको थियो हैन। कस्तो थियो भन्दाखेरि चाहिँ यिनी जुन यिनी महाराजहरू हुन्छन्, यिनी अग्लो पदस्थिका व्यक्तिहरू, यिनी सबै कुर्सीकै लागि काम गर्छन् भन्ने तरिकाको लाइन चाहिँ लेखिएको थियो, जस कारणले गर्दा चाहिँ मकैको पर्वको खेती चाहिँ घटाइएको थियो। नेपालको पहिलो साहित्यिक शहीद भनेर पनि चिनिन्छ कृष्ण लाल अधिकारी है, खरिदार हो कि के छ नै नाम, खरिदार कृष्णलाल अधिकारी भन्छ के भन्छ, कृष्णलाल अधिकारीको है मकैको खेती पुस्तक भन्ने छ होइन। त्यसै कारणले गर्दा मकै पर्व घटेको। अनि लाइब्रेरी पर्वको कुरा गर्नुहुन्छ भने भीम शमशेरको पालामा चाहिँ कसले साथीहरू, जोगवीर सिंह अनि लक्ष्मीप्रसाद देवकोटा लगायतका व्यक्तिहरूले चाहिँ लाइब्रेरी खोलेर जनचेतना फैलाउने काम चाहिँ गरेका थिए पर्सामा होइन, सरी पर्सामा होइन, कहाँ थियो साथीहरू यो ठ्याक्कै याद भएन। अनि त्यो समयमा चाहिँ अब यिनीहरूलाई चाहिँ कसले यो भीम शमशेरले चाहिँ जेलमा हालेर फाइन तिराएका थिए होइन, सय सय रुपियाँ समथिङ कति थियो है। अनि अलौ पर्वको कुरा गरौँ साथीहरू। अलौ पर्व भनेको राजा राजेन्द्रले जङ्गबहादुरको विरुद्धमा चाहिँ एउटा षड्यन्त्र रचेका थिए, जसलाई हामी अलौ पर्व भनेर चिन्छौँ। अब यस कारणले गर्दाखेरि चाहिँ यिनलाई जन्मकैद सजाय भएको थियो। राजालाई प्रधानमन्त्रीले जन्मकैद सजाय दिएका थिए अलौ पर्व। अलौ पर्वमा चाहिँ अब के भएको थियो भन्दाखेरि चाहिँ अब राजा राजेन्द्रले षड्यन्त्र रचे, तर त्यो षड्यन्त्रमा सफल हुन सकेनन्। जङ्गबहादुरलाई थाहा भइहाल्यो, त्यस पछाडि चाहिँ राजालाई चाहिँ जन्मकैदको सजाय दिएका थिए है त। मतलब यिन चाहिँ सबैभन्दा अभागी राजा, यिनको चाहिँ राजा यिनी राजा राजेन्द्रको पनाती राजा हुन्जेसम्म पनि यिन जीवितै थिए है। नाति हो कि पनाती, पनाती राजा हुन्जेसम्म पनि जीवितै थिए भन्ने चाहिँ भनिन्छ है। मलाई जहाँसम्म नाति हो कि पनाती मलाई अलिकति याद भएन। अब भण्डारखाल पर्व चाहिँ तपाईँलाई थाहा छ, रानी राज्यलक्ष्मीले जङ्गबहादुरलाई मार्न रचेको षड्यन्त्र हो, जसमा चाहिँ जङ्गबहादुर राणाले चाहिँ थाहा पाइसकेपछि यिनले चाहिँ लगभग लगभग कति धेरै 45-46 जना समथिङ कतिको चाहिँ 45 हो कि 48 हो कि 49 कतिजनाको मृत्युदण्ड दिए, के अरे उनको चाहिँ हत्या गरेका थिए। र भण्डारखाल पर्वको पछाडि चाहिँ राणाकालको सुरुवात भएको थियो होइन। कस्तो राम्रो इतिहास छ, मलाई भस्मै रमाइलो लाग्छ साथीहरू। अनि भण्डारखाल पर्व चाहिँ अलि पछि नै हो साथीहरू है, 1904 हो भने। अब अलौ पर्वको कुरा गरौँ। अलौ पर्व त अघि हो साथीहरू है, एकछिन है, अलौ पर्व अघि कि पछि? अलौ पर्व 1903, एकछिन साथीहरू है। यो लाइब्रेरी पर्व कहिले साथीहरू? लाइब्रेरी पर्व अनि मकैको खेती पर्व 87मा, मकैको खेती 87मा होला, मकैको पर्व 87मा होला, लाइब्रेरी पर्व 77मा होला होइन? होइन, गलत भयो। के हो साथीहरू, कुन हो? यसमा चाहिँ पहिले को हुन्छ भन्दाखेरि चाहिँ पहिले चाहिँ भण्डारखाल पर्व घटेको भनेपछि 3 नम्बरमा है। यो भण्डारखाल पर्व पहिले 3मा, भण्डारखाल पर्व 3 नम्बरमा भने कार्तिकमा है, 3 को कार्तिक 11 है, कार्तिक 11मा चाहिँ यो भण्डारखाल पर्व होला। अनि अर्को छ मकैको खेती पर्व साथीहरू है। मकैको खेती भन्दा पनि पहिला अलौ पर्व हेरौँ। अलौ पर्व चाहिँ 4मा होला, 4 को यो 4 साउनमा होला साथीहरू है। त्यो पछाडि हाम्रो लाइब्रेरी पहिले हो कि मकैको खेती पहिले हो साथीहरू? लाइब्रेरी पहिले हो कि मकैको खेती? लाइब्रेरी पहिले, मकैको खेती पहिले हो है। मकैको खेती पहिले 77मा मकैको खेती होला, अनि लाइब्रेरी पर्व 87मा होला होइन। भनेपछि कति भयो? मकैको खेती लाइब्रेरी पर्व भनेपछि हाम्रो कुन आन्सर सही हुने भयो? ए को आइबी, ए को आइबी होइन, यही त हो। ए को आइबी, डी को आई, बी को आइआई, सी को आइआई। ल भनेपछि यही सही छ हाम्रो है त। यो अलिकति कन्फ्युजिङ जस्तो छ कि कुन पहिले कुन पछाडि भन्ने चाहिँ अलिकति म चाहिँ कन्फ्युज हुन्छु साथीहरू। सो यही नै होला। ल यही छ, ठिक छ है, डी को सही आन्सर भयो। अनि अर्को क्वेसनमा जाउँ है त। कति नम्बरमा भयो साथी? 17 हुने चाहिँ हाम्रो 18 नम्बरको क्वेसन। ल 18 नम्बरको क्वेसन हेर्नुहोस् त, रङ्गभेद विरुद्धको कुरा छ। रङ्गभेद विरुद्ध विश्व नेता नेल्सन मण्डेलाको निधन कहिले भएको भनेको छ। यो चाहिँ मलाई थाहा छैन है, म हेरेर भनिदिन्छु। 95 वर्षको उमेरमा दक्षिण अफ्रिकामा चाहिँ यिनको निधन भएको हो साथीहरू, यो त मलाई थाहा छ। दक्षिण अमेरिका कि अफ्रिका, दक्षिण अफ्रिकामा चाहिँ यिनको मृत्यु भएको थियो। यिनको कहिले हो म हेरिदिन्छु है त। नेल्सन मण्डेलाको मृत्यु, नेल्सन मण्डेलाको मृत्यु कहिले भएको साथीहरू? ल भन्नुहोस् त। 95 वर्षको उमेरमा मृत्यु भएको त्यो चाहिँ मलाई याद थियो। 2013मा भनेको छ, 2013को डिसेम्बर 5मा भनेको छ होइन। 2013को डिसेम्बर 5मा चाहिँ नेल्सन मण्डेलाको मृत्यु भयो भनेर भनेको छ। ठिक छ साथीहरू, 95 वर्षको है। यो दक्षिण अफ्रिकाको है, दक्षिण अफ्रिकाको सायद मलाई जहाँसम्म लाग्छ जोहानेसबर्गमा चाहिँ भएको है, दक्षिण अफ्रिकाको जोहानेसबर्गमा भएको यिनको मृत्यु, यो चाहिँ मलाई याद छ। 95 वर्षको उमेरमा 2013मा भएको डिसेम्बर 5मा भनेपछि ल यो सही होला होइन, नेल्सन मण्डेलाको मृत्यु। 18 भयो। अब 19 नम्बरको क्वेसन हेरौँ त। 19 नम्बरमा के छ? लिच्छवी कालको सानातिना मुद्दा चलाउने निकायलाई के भनिन्थ्यो भनेको छ साथीहरू है। लिच्छवी कालमा सानातिना मुद्दा चलाउने काम के अरे उसलाई चाहिँ के भनिन्थ्यो भनेर भनेको छ। सजिलो छ है साथीहरू, यो चाहिँ सजिलो छ। यो महाप्रतिहार भनेको चाहिँ अलि प्रधानमन्त्री सरहको पद हो, अलि माथिको पद साथीहरू। यसले चाहिँ राजदरबारको हेरचाह तथा सुरक्षा गर्थ्यो साथीहरू है। यो भनेको त हेरचाह, राजदरबारको हेरचाह र सुरक्षा गर्ने पद है, सुरक्षा गर्ने। अब अलि माथिल्लो तहको है, यो चाहिँ अलि माथिल्लो तहको पद हो महाप्रवाह। अनि अर्को रहेको छ साथीहरू हाम्रो यो पञ्चाली। पञ्चाली भनेको तपाईँले यसरी याद गर्नु है, पञ्चायत, पञ्चायत भनेर याद गर्नुहोस्। यसको सही आन्सर चाहिँ मुद्दा, गाउँका मुद्दा चलाउनु चाहिँ पञ्चाली। अनि सामन्त छ साथीहरू। सामन्त भनेको चाहिँ कस्तो पद हो साथीहरू? सामन्त भनेको चाहिँ अब सामन्त र महासामन्त भनेको चाहिँ प्रशासनिक पद है, उच्च प्रशासनिक पद, उच्च प्रशासनिक पद हो है साथीहरू। यो महासामन्त भनेपछि यसको चाहिँ पाञ्चाली सही उत्तर हुन्छ है त। 20 नम्बरमा भनेको छ। यो चाहिँ मैले बिगारेर आएको थिएँ साथीहरू, यो मैले बिगारेर आएको थिएँ। कति दिन भएको साथीहरू यो दोस्रो विश्व जनआन्दोलन? म अझै पनि कन्फ्युज हुन्छु होला सायद। यो चैत्र 24 देखि वैशाख 11 सम्म भएको है। यो चाहिँ चैत्र 24 गतेदेखि वैशाख 11 भनेपछि यसलाई 24 भनेपछि यतातिर कति भयो? यसलाई ल 30 मानौँ, वैशाखको 11 भनेपछि 11 प्लस कति भयो साथीहरू? 6 7 है त। 11 प्लस 7 कति हुन्छ? 11 प्लस 7 18 भयो, 19 दिन भनेपछि 17 दिन हो र 19 दिन होला। यसमा म जहिले कन्फ्युज हुन्छु साथीहरू है। राजा वीरेन्द्रले चाहिँ सांसदको पुनर्बहाली घोषणा गरिसकेपछि अथवा सांसदलाई चाहिँ पुनर्स्थापना गरिसकेपछि चाहिँ यो आन्दोलन टुङ्गिएको थियो साथीहरू। मलाई जहाँसम्म लाग्छ यो 19औँ दिन हो है। म यसलाई पनि कन्फर्म गरिदिन्छु। यो म जहिले झुक्किन्छु के 19 र 17मा जहिले झुक्किन्छु म, 19 हो कि 17 हो, मलाई जहाँसम्म लाग्छ 19 हो जस्तो लाग्छ है। 62-63 को जनआन्दोलन, 62-63 को जनआन्दोलन। अब यो कति दिन होला त? यो जहिले झुक्किन्छु कि म, यो याद भएको डेट याद हुन्छ तर कति दिन भन्ने ठ्याक्कै याद हुँदैन। जम्मा 19 दिन चलेको भनेर भनेको छ साथीहरू है, 19 दिन। सांसदको पुनर्स्थापना भइसकेपछि यो रोकिएको। मैले सायद यसमा यो 17 र 19मा जहिले कन्फ्युज हुन्छु म। अब यसलाई कसरी याद गर्ने साथीहरू? अब कन्फ्युज भइन्छ भने त याद गर्ने तरिका पनि बनाउनु पऱ्यो भनेपछि अब हाम्रो चाहिँ यही राजासँग सम्बन्धित है, जेठको 19 गते राजदरबारको हत्याकाण्ड भएको साथीहरू, ब्ल्याक डे अफ नेपाल होइन 2058मा भनेपछि यसलाई चाहिँ यो 19सँग यो 19लाई लिङ्क गरौँ न त भनेपछि अब त्यो पछाडि जनआन्दोलन र राजाको मृत्यु भयो जनआन्दोलन भयो, 19 गते मृत्यु भयो भने 19 दिन चल्यो। ल यस्तो तरिकाले याद गरौँ होइन, यसलाई जहिले कन्फ्युज हुन्छु म। यता 11 प्लस 8 भयो होइन, 11 8 19। ल भनेपछि चैतौँ महिना 32 लाखको रहेछ भनौँ। यसमा जहिले झुकिन्छु कि म, यो डेट याद हुन्छ फेरि चैत्र 24 गतेदेखि वैशाख 11 गतेसम्म भनेर याद हुन्छ होइन, तर ठ्याक्कै कति दिन भनेपछि अब यो गन्नुपर्छ नि त साथीहरू, जस कारणले गर्दा जहिले मिस्टेक त भयो भयो साथीहरू। ल अर्को क्वेसनमा जाउँ, लिग अफ नेसनको स्थापना भनौँ। लिग अफ नेसनको स्थापना कहिले भएको ल कमेन्ट गर्नुहोस् त। यो त सजिलो हुन्छ साथीहरू, जान्नुपर्छ तपाईँले। यो 21 नम्बरको क्वेसन, लिग अफ नेसनको स्थापना कहिले भएको हो? ल कमेन्ट गर्नुहोस् त फटाफट। जनवरी 10 त भएको हो साथीहरू, जनवरी 10। लिग अफ नेसन भनेको दोस्रो विश्वयुद्ध पछाडि, के अरे प्रथम विश्वयुद्ध पछाडि, प्रथम विश्वयुद्ध पछाडि। यसलाई चाइल्ड अफ वार भनेर चिनिन्छ, CHILD child of war भनेर चिनिन्छ। यो चाहिँ फेलियर सङ्गठन हो, FAIL fail भएको सङ्गठन हो। यसले चाहिँ दोस्रो विश्वयुद्ध रोक्न सकेको थिएन, असमर्थ भनेर भनिन्छ यसलाई होइन। यो चाहिँ भर्साइलको सन्धिको परिणाम हो है, भर्साइलको सन्धिको परिणाम, भर्सिलिजको सन्धि भन्छ साथीहरू, भर्साइलको सन्धि, भर्सिलिजको सन्धि कहिले साथीहरू? 1919मा भएको है, 1919मा भएको भर्साइलको सन्धिको परिणाम हो। भनेपछि यो 1920मा, अब यो सन्धि पछाडि नै हुने भयो, सन्धि पछाडि हुने भयो भने त यो चाहिँ विश्वयुद्ध समाप्त भएको दिन हो होइन, समाप्त भएको मिति। अब भर्साइलको सन्धि 1919मा भयो भने 1920मा चाहिँ यसको स्थापना भयो है त। याद भयो साथीहरू? ल ल कसको आविष्कार केले गरेका हुन् भनेको छ साथीहरू है। पावर लुम होला यहाँनिर है। यो मैले तपाईँलाई साथीहरू यो मैले कतिचोटि प्र्याक्टिस गराएको थिएँ, यो क्वेसन मैले लगभग 2-3 चोटि प्र्याक्टिस गराएको थिएँ है। यो पावर लुम है, पावर लुम यिन चाहिँ के हुन् भन्दाखेरि चाहिँ औद्योगिक क्रान्तिमा कसको स्थापना कसले गरे भन्ने कुरा छ साथीहरू है, औद्योगिक क्रान्तिको कुरा छ। ल सेफ्टी ल्याम्पको त तपाईँलाई थाहा होला साथीहरू, अरू याद नभए नि सेफ्टी ल्याम्पको तपाईँलाई थाहा हुनुपर्छ साथीहरू। हम्फ्री डबी है, हम्फ्री डबी सेफ्टी ल्याम्प कहिले? 1815 साथीहरू, 1815मा सेफ्टी ल्याम्पको स्थापना भएको होला होइन। यो चाहिँ तपाईँले याद हुनुपर्छ, अरू नभए पनि। आइबीको सी, आइबीको सी भनेपछि यो त क्यान्सल भइहाल्यो। त्यो पछाडि तपाईँले स्टिम इन्जन थाहा होला साथीहरू, जेम्स वाटले स्टिम इन्जन लगभग 63 64 समथिङ कतिमा बनाएका थिए। स्टिम इन्जिन जेम्स वाटको थाहा होला। भनेपछि आइआईको ए, आइआईको एबाट यो क्यान्सल भयो। अनि अर्को छ साथीहरू बाफबाट चल्ने रेल स्टिम इन्जन, बाफबाट चल्ने रेल इन्जन कसले बनाएका हुन् साथीहरू? बाफबाट चल्ने त थाहा छैन, तर पावर लुमको चाहिँ थाहा छ। पावर लुम कसले बनाएका हुन् साथीहरू? पावर लुम भनेको हाम्रो यता जर्ज स्टेफनले हो कि कार्टराइटले हो साथीहरू? पावर लुम त यसले हुनन् भनेपछि ए को बी, ल है त ए हुनुपर्छ मलाई जहाँसम्म लाग्छ है। अनि यो के छ हाम्रो अर्को बाफबाट चल्ने चाहिँ जर्ज स्टेफन भनेर, स्टेफेन भनेर। अब स्टिम भनौँ भने साथीहरू बाफबाट चल्ने भनेपछि स्टिम, STEAM steam, स्टिमबाट के अरे स्टेफेन्स भनेर यस्तो तरिकाले याद गर्न सक्नुभयो है त। यही त हो साथीहरू, कि कुन हो र? यही नै हुनुपर्छ। पावर लुमको कार्टराइट होइन। यो पावर लुम भनेको चाहिँ अब त्यही स्विङ मेसिन जस्तै यस्तै हो। सो यही सही छ है त। ल अर्को छ साथीहरू, कति नम्बरको भयो साथीहरू? यो कति नम्बरको? 21, यो 22 नम्बरको भनेपछि 23 नम्बरमा जाउँ। देखाएका मध्ये कुन हक नेपालको संविधानको भाग 3 मा मौलिक हकको अन्तर्गत पर्दैन भनेको छ साथीहरू। 31वटा मौलिक हक छन्, भाग 3 मा 16देखि 46सम्म, 16देखि 46सम्म छन् साथीहरू। स्वच्छ वातावरणको हक 30 मा रहेको छ। खाद्य सम्बन्धी हक कतिमा छ? खाद्य सम्बन्धी हक 36 मा होला। के अरे समावेशिताको हक, समावेशिताको हक त छैन साथीहरू, सामाजिक न्यायको हक 42 मा छ। भनेपछि यो चाहिँ हाम्रो सही आन्सर भयो, यो समावेशिताको हक पर्दैन साथीहरू है।
खाद्य सम्बन्धी हक भनेपछि सिएफ, सेफले खाना बनाउँछ भनेर पढाएको थियौँ नि त खाद्य सम्बन्धीको 36मा है त। यो सबै तपाईँले कुन कहाँमा छ नि याद गर्नुपर्छ है, कुन धारामा छ याद गर्नुपर्छ, जोडाइ मिलाउनेमा आउन सक्छ साथीहरू है फर्स्ट पेपरमा। 23 नम्बरको भयो होइन, मौलिक हकमा नपर्ने यो भयो। यो चाहिँ मलाई मन परेको क्वेसन साथीहरू। 42 भयो, 23 भयो, 24 भयो, 24। ल 24 नम्बरको क्वेसन यो हल गर्नुहोस् त। ल यो क्वेसन तपाईँले मिलाउनु पर्छ है साथीहरू। ल यो तपाईँले मिलाउनै पर्छ है साथीहरू। ल तपाईँले अरू केही याद नगरे पनि गणेशको वाहन मुसो भनेर याद होला, बसन्त पञ्चमीमा सरस्वती पूजा गरिन्छ भनेर याद होला। यति याद छ साथीहरू? यसको महिमा कति राम्रो छ, बसन्त पञ्चमीको महिमा कति राम्रो छ, सरस्वती पूजा भनेर भनिने बसन्त पञ्चमी, यति त याद होला साथीहरू। अब यही पनि याद छैन भने, अब एउटा जनावर गणेशको याद भइसक्यो भने तपाईँलाई यही याद छैन भने यो त याद हुनुपर्छ, हात्ती इन्द्र साथीहरू है, हात्ती इन्द्र यो त याद होला साथीहरू होइन। भनेपछि के त 3को डी, 3को डी, 4को सी, 3को डी 4को सी कुनमा छ? यसमा छैन, यसमा छैन। 3को डी 4को सी भनेपछि बसन्त पञ्चमी सरस्वती पूजा भनेपछि 1को बी। ल 1को बी हैन। अब यो वैदेही भनेको छ साथीहरू, यो वैदेही भनेको चाहिँ के हो भन्दाखेरि देवी सीताको अर्को नाम है। किनभने चाहिँ यिनी विदेह राजा है, विदेह राजा जनककी छोरी भएकाले है, छोरी भएकाले चाहिँ के भनिन्छ साथीहरू, सीतालाई चाहिँ देवी सीता अथवा देवी सीतालाई चाहिँ के भनिन्छ, वैदेही भनेर चिनिन्छ। किन साथीहरू? विदेह राजा जनककी छोरी भएकाले है। ल 24 भयो। अनि पाञ्चाली, पाञ्चाली भनेर कसलाई चिनिन्छ साथीहरू? द्रौपदी। पाञ्चाली भनेर द्रौपदी है। पाञ्चाली भनेर कसलाई चिनिन्छ? द्रौपदी। कुसुम भनेर देवी राधा, देवी राधा। अनि मोहिनी भनेर नारायण अथवा माधव भनेर कृष्ण हैन। अनि मदन मोहन मोहिनी, मदन मोहन मोहिनी भनेर एकछिन है। अब यहाँनिर दुईवटा नाम छ साथीहरू, ध्यान दिनु होला। एउटा के साथीहरू? मदन मोहन है। मदन मोहन भनेर, मदन मोहन भनेर कसलाई चिनिन्छ? कृष्णलाई, श्री कृष्णलाई। अनि मदन मोहन, मदन मोहन मोहिनी भनेर, मदन मोहन मोहिनी भनेर देवी राधालाई है, देवी राधालाई। किन साथीहरू? किनभने मदन चाहिँ मोहन व्यक्ति हुन् साथीहरू। मदन यिनी मोहन भन्ने जुन छन् साथीहरू, यो मोहन भन्नेलाई चाहिँ अब एकछिन, मदन भन्ने व्यक्तिलाई चाहिँ मोहने, अब यसलाई तपाईँलाई कस्तो तरिकाले बुझाइदिउँ साथीहरू, यो सांस्कृतिक भाषा शब्दहरू छन्, मैले बुझाउन सकेन होइन। अब यो मदन मोहन भनेर चाहिँ कृष्णलाई, मदनलाई मोहने, मोह लगाउने भन्छ साथीहरू। अब जसले कृष्णलाई मोह, कृष्णमा मोह लगाउँछ त्यसलाई चाहिँ हामी देवी राधा भन्छौँ कि है। मदन मोहन मोहिनी भनेर देवी राधालाई, मोहिनी भनेर नारायणलाई चिनिन्छ है। अनि माधव भनेर कृष्णलाई चिनिन्छ। अनि कुसुम भनेर देवी राधालाई कुसुम भनेर पनि चिनिन्छ। पाञ्चाली भनेर द्रौपदीलाई चिनिन्छ है। पाञ्चाल राज्यकी राजकुमारी पाञ्चाली भनेर भनिन्छ है। यस्ता यस्ता कुराहरू याद गर्नुहोला। अनि सुभद्रा श्रीकृष्णकी बहिनी हैन, सुभद्रा भनेर चिनिन्छ। अनि अरू अरू छन्, यस्ता धर्मका कुराहरू धेरै छन् है साथीहरू, याद गर्नुपर्ने। 24 भयो। अब 25मा यो क्वेसन पनि हामीले प्र्याक्टिस चाहिँ गरेका थियौँ हैन। सो मैले सबै भनिदिएँ हैन। ल 16औं अद्यावधिक योजनाको अन्त्यसम्म नेपालको प्रति व्यक्ति आय कति अमेरिकी डलर पुर्याउने भनेर चाहिँ घोषणा गरिएको छ साथीहरू। यसको त सही आन्सर कति होला? आर्थिक वर्ष 2080-81 देखि 50-86 सम्म है, 2080 देखि 85 भनौँ न।
2080 देखि 2085 सम्म भनौँ अथवा 2080-81 देखि 85-86 सम्म कति भनेको छ? 2351 भनेको छ है प्रति व्यक्ति आय। नेपालको यो दीर्घकालीन लक्ष्य हो है, यो कुरा याद गर्नु होला। अनि बाँकी कुरा चाहिँ अपडेट भइरहन्छन्, यो चाहिँ अब आर्थिक सर्वेक्षण 2082-83 पढ्नु होला है त। अब सर्वेक्षण 2081-82 अनुसार वैदेशिक रोजगारीका लागि संस्थागत रूपमा खुल्ला गरिएका मुलुकहरू कति छन् भनेर यो चाहिँ मलाई थाहा थिएन साथीहरू है। संस्थागत रूपमा खुल्ला गरेका र व्यक्तिगत रूपमा खुल्ला गरेका भनेको छ है साथीहरू, त्यो दुईवटै कुरा याद गर्नु होला। व्यक्तिगत रूपमा सायद यो 178 छ नि साथीहरू, यो 178 भनेको व्यक्तिगत रूपमा है, व्यक्तिगत रूपमा अथवा यो भयो। अनि मेन पावर कम्पनीको माध्यमबाट जाने 111 होला है। यो चाहिँ हाम्रो करेक्ट आन्सर है त। कति साथीहरू? अब संस्थागत रूपमा म्यान पावरको माध्यमबाट जान सकिने देशहरू भनेको 111वटा होइन, यही होला, 111 नै होला। 105 त होइन, 160 पनि होइन भनेपछि त 111 नै भयो। कति नम्बरको क्वेसन भयो साथीहरू यो? 25 भयो, 26 नम्बरको। अर्को के छ साथीहरू? ल यो 27 नम्बरको हेरौँ त, इम्पोर्टेन्ट क्वेसन है। ल भाग 3 मा मौलिक हकको व्यवस्था गरिदिएको छ भनेको छ, 31वटा नेपालको संविधान 31वटा मौलिक हकहरू, अनि नेपालको संविधान 9वटा अनुसूचीहरू छन्। नेपालको संविधानको धारा 48 मा नागरिकका 4वटा कर्तव्यहरूको प्रावधान गरेको छ भनेको छ। ल गर्नुहोस् त साथीहरू 27 नम्बरको, हामी लास्टमा छौँ अब। ल हेर्नुहोस् त साथीहरू के छ। ल 16देखि 46सम्म चाहिँ यसको व्यवस्था गरिदियो। अनि नेपालको संविधानको अनुसूची 9वटा अनुसूची रहेका छन्, अनि 48मा कर्तव्य भनेपछि त यसमा यो त सही छ, 31वटा 9वटा अनुसूचीहरू छन्, ठिक छ। अनि 48मा 4वटा कर्तव्यहरूको व्यवस्था गरिदिएको छ भनेपछि सबै ठिक भयो होइन। ल सबै ठिक 27 नम्बरको। अब 28 नम्बरमा जाउँ। यो क्वेसनमा त म अझै पनि कन्फ्युज छु साथीहरू, मलाई चाहिँ त्यति म अझै पनि कन्फ्युज हुन्छु होला। ल गर्नुहोस् त साथीहरू, तल दिएको समूह ए र बीमा चाहिँ जोडा मिलाउनुहोस् भनेर भनेको छ। गुणकेशरी होला है, यो गुणकेशरी होला। गुणकेशरी कसको हो? गेहेन्द्र मोक्ष कसको? नव मञ्जरी कसको? उर्वशी कसको हो? सिद्धिचरण श्रेष्ठको उर्वशी भनेर त हामीले कतिचोटि पढिसकेको कुरा हो साथीहरू, धेरैचोटि पढिसकेको कुरा हो है। सिद्धिचरण श्रेष्ठको उर्वशी भनेपछि बीको 4, यो त क्यान्सल भइहाल्यो। अनि भवानी बिच्चोको गुणकेशरी होइन, भवानी बिच्चोको गुणकेशरी ए को 3, ए को 3 भनेपछि यो त क्यान्सल भइहाल्यो। अब यसमा चाहिँ कन्फ्युज के हुन्छ, मोतीराम भट्टको र माधव प्रसाद घिमिरे। माधव प्रसाद घिमिरेको को होला साथीहरू? गेहेन्द्र मोक्ष चाहिँ माधव प्रसाद घिमिरेको होला, सीको 1 होइन। अनि हाम्रो यो मोतीराम भट्टको नवमञ्जरी चाहिँ मोतीराम भट्टको हुनुपर्छ होइन। सो सी नम्बरको हाम्रो करेक्ट आन्सर होला। ल अर्को भयो साथीहरू 28 29 नम्बरको क्वेसन। ल 29 नम्बर कमेन्ट गर्नुहोस् त, अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? ल अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ भनेको छ। कहिलेदेखि मनाउन सुरु गरिएको साथीहरू अन्तर्राष्ट्रिय योग दिवस? 2015देखि मनाउन थालिएको। कसले मनाउने भनेर भनेको घोषणा गरेको साथीहरू? हाम्रो युएनओले, युनाइटेड नेसन अर्गनाइजेसन, संयुक्त राष्ट्र सङ्घले निर्णय गरेको हो। हरेक वर्षको कुनमा साथीहरू? जुन 22मा त हो, जुन 21 त होइन, जनवरी 21 होइन, मार्च 21 होइन, जुन हो कि जुलाई हो साथीहरू? भनेपछि यो असार साउनको महिनामा हो है। भनेपछि असार भनेपछि जेठ भनेपछि जुन भयो, असारको महिना मनाइन्छ भनेपछि जुलाई त होइन, साउन, जुलाई त साउन गइहाल्छ। भनेपछि हाम्रो चाहिँ जुन 21मा असारमा मनाइन्छ है यो विशेष गरी। भनेपछि जुन 21 होला अन्तर्राष्ट्रिय योग दिवस, जुन 21 है त।
यस्तो तरिकाले पनि कहिले कसै गेस अनुमान गर्न सक्नु पऱ्यो है साथीहरू। कसरी कसरी याद गरेँ मैले, अब मलाई याद थियो कि असारको महिना चाहिँ मनाइन्छ भनेपछि जेठको महिनादेखि असारको 15-20 सम्म चाहिँ हाम्रो के हुन्छ, जुन नै हुन्छ, त्यस कारणले गर्दा जुन 21 नै हाम्रो करेक्ट आन्सर है त। ल अब यो कुरा, यो क्वेसन याद गर्नुहोस् ल, यो 2000, यो चाहिँ 30 नम्बरको क्वेसन, अन्तिम क्वेसन है त, आजको अन्तिम क्वेसन। नेपालले विश्व स्वास्थ्य सङ्गठन वर्ल्ड हेल्थ अर्गनाइजेसनको सदस्यता कहिले लिएको हो भन्ने क्वेसन छ। कमेन्ट गर्नुहोस् त ल। यो वर्ल्ड हेल्थ अर्गनाइजेसनको स्थापना कहिले भएको साथीहरू? डब्लुएचओको स्थापना 47मा हो साथीहरू। यो विश्व युद्ध समाप्त भइसकेपछि स्थापना भएको है। कति हो म हेरिदिन्छु। 2000 के अरे 1947मै होला, 1948 रहेछ है। 1948 अप्रिल 8, APRIL अप्रिल 8 कति 1948मा है। अप्रिल 8 1948मा चाहिँ यसको स्थापना भएको साथीहरू। र अप्रिल 7 है, अप्रिल 7 होला, 8 होइन, अप्रिल 7 होइन, किनभने डब्लुटिओको स्थापना दिवस चाहिँ कहिले मनाइन्छ भनेपछि अप्रिल 7मा नै स्थापना दिवस मनाइन्छ भनेपछि त अप्रिल 7मा त स्थापना दिवस मनाइन्छ, त्यसै कारणले गर्दा त स्थापना दिवस त अप्रिल 7 होला होइन। जुन दिन स्थापना भयो त्यस दिन त स्थापना दिवस मनाउने होला होइन र। यसको मुख्य कार्यालय कहाँ छ साथीहरू? स्विजरल्यान्डमा छ है, स्विजरल्यान्डमा जेनेभा, ZENEWA Geneva, SWIZRLAND स्विजरल्यान्डमा चाहिँ रहेको छ। जेनेभा स्विजरल्यान्डमा चाहिँ यस्तो प्रधान कार्यालय रहेको छ है साथीहरू। अहिलेसम्म 193वटा देशले यसलाई चाहिँ उ गरिसकेका छन्। 193वटा देश चाहिँ यसमा सदस्यता छन् साथीहरू। के अरे युएनओको सदस्य राष्ट्रहरू सबै यसको चाहिँ सदस्य राष्ट्र छन् है त। अब यसको कुरा गर्नुहुन्छ भने स्थापना कहिले भएको त साथीहरू? यसको करेक्ट आन्सर कुन होला? नेपाली सदस्य 53मा त 53मा होला साथीहरू। 53, 35 त होइन, 35 होइन, 53 53 हो। जुन हो कि सेप्टेम्बरमा हो? सेप्टेम्बर जुन त हुनै सक्दैन, जुन 2 त हुनै सक्दैन साथीहरू, सेप्टेम्बर 2 होला। 1953 सेप्टेम्बर 2मा चाहिँ नेपालले सदस्यता लिएको है त। सो यति क्वेसनहरू चाहिँ आजको लागि छन् है त। ल भयो साथीहरू, ठिक छ, अलराइट। ल यतिसम्म चाहिँ हाम्रो आजका क्वेसनहरू थिए। भोलिबाट चाहिँ म तपाईँहरूलाई टपिक वाइज क्वेसनहरू दिन्छु है त। सो ठिक छ। अब भनेपछि आशा छ तपाईँलाई आजको सेसन चाहिँ मन पर्यो होला। के छ, मन पर्यो कि परेन? के छ रियाक्सन, के छ कमेन्ट गर्नुहोस् त। ल कम्युनिटीमा हेरौँ साथीहरू। Teacher of the week Bhuwan sir हुनुहुन्छ है त योचोटिको लागि। कमेन्ट गर्नुहोस् है साथीहरू, म तपाईँहरूको कमेन्ट हेरेर आउँछु, लिइरहन्छु कमेन्टहरू हेर्नु होला साथीहरू। अनि यस्तो हो साथीहरू है, अब तपाईँहरूले यदि बुझ्नुभएको छैन भने यो के सेसन हो भन्दाखेरि चाहिँ नयाँ साथीहरूको लागि सेसन हो। एक हप्ता जति चल्छ है, यो बढी चल्दैन, एक हप्ता जति चल्छ। एक हप्ता पछाडि चाहिँ हाम्रो फेरि पुरानो साथीहरूको लागि मोक टेस्ट हुन्छ है त। त्यो मोक टेस्टमा पनि सहभागी हुनुहोला। अनि आजको लागि चाहिँ अब यति नै गरौँ है। अनि भेटिनेछौँ हामी भोलिको सेसनमा। भोलि चाहिँ मैले तपाईँलाई सौर्यमण्डलबाट क्वेसनहरू ल्याउँछु है। यो हाम्रो कति गतेसम्म चल्छ? 32 गते, असारको 32 गतेसम्म यो सेसन चल्छ है। असारको 32 गतेसम्मलाई यो सेसन चल्छ। साउनको 1 गतेदेखि फेरि हामी फर्किन्छौँ हाम्रो मोक टेस्ट सिरिजमा है त, जसमा चाहिँ तपाईँहरूलाई आइडिया हुन्छ कि के कति लेख्ने भनेर आइडिया दिनको लागि चाहिँ हामी फेरि पनि मोक टेस्ट गर्छौँ। तर अहिलेको लागि चाहिँ हामी के गरौँ, यही असार 30देखि भनेपछि असारको 32 लाग्छ यो महिना भनेपछि, यो 32 लाग्छ भनेपछि हामी चाहिँ 32 गतेसम्मलाई चाहिँ यो सेसन गरौँ है त। आज कति गते साथीहरू? 7 तारिक भनेपछि 4 5 6 7 8 23 गते होइन? 1 2 3 4 5 6 7 8 9 भनेपछि 9 दिन छ। 9 दिनमा हामी लगभग लगभग धेरै नगरे पनि हामी अधिकांश टपिकहरू चाहिँ गर्न सक्छौँ है त।
ओके, आजको लागि यति नै, भेटिनेछ अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।